नक्साल स्थित हिमाल अस्पतालको आकस्मिक बाहेकका सबै सेवा प्रभावित भएको छ। बालिका प्रशंसा गौतमको न्यायका लागि भन्दै पीडित पक्षले बुधबार अस्पतालभित्रै चर्को नाराबाजीसहित धरना दिएपछि सो अस्पतालको आकस्मिक सेवा बाहेकका सबै सेवा प्रभावित भएको हो।
इमर्जेन्सी इस्यु कुनै आयो भने इमर्जेन्सी हामीले खुल्ला छोडेका छौँ, फार्मेसी खुल्ला छोडेका छौँ, ल्याब र इन पेसेन्टहरू जो हुनुहुन्छ उहाँहरूको सेवामा केही अवरुद्ध भएको छैन। मात्रै ओपिडी सेवा भनेको अस्पतालको व्यवसाय हो, व्यवसाय मात्रै बन्द गर्ने। म पनि मेरो व्यवसाय बन्द गरेर आएर न्यायका लागि सडकमा छु भने उनीहरूको व्यवसाय खोलेर उनीहरूलाई नाफा कमाउन छोडिदिइराखेर त म बस्दिनँ। हामीले त्यो उनीहरूको पनि व्यवसाय चाहिँ बन्द गरेका छौँ, ओपिडी सेवा बन्द छ।
मोरङका गङ्गा गौतमले आफ्नी 28 महिनाकी छोरी प्रशंसाको उपचारको क्रममा लापरवाही गरेका कारण ज्यान गएको भन्दै सो अस्पताल र त्यहाँ कार्यरत चिकित्सक डाक्टर जयदेव यादवसँग मंगलबार पत्रकार सम्मेलन गरी उचित क्षतिपूर्ति माग गरेका थिए। आज पीडित पक्षले सो अस्पताल व्यवस्थापनसँग उचित क्षतिपूर्तिको माग गर्दै धरना दिइरहेका छन् भने चिकित्सक यादवमाथि आक्रोशित हुँदै छानबिन गरी कडा कारबाही गर्न पनि माग गरेका छन्।
यो घटना यसरी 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 घट्यो भनेर जुन मेडिकल काउन्सिललाई जुन चाहिँ उजुरी दिएको थिएँ त्यसैको पत्र एउटा सबमिट गरेर मैले त्यो सहित मेरो शान्ति सुरक्षाको पनि माग गर्दै मैले जाहेरी दिएको छु होइन। यो दुइटै कुरा त्यहाँनिर भएको छ। अब किटानी जाहेरी दिनका लागि चाहिँ अब अझै पनि अस्पताल प्रशासनले सुन्दैन भने म किटानी जाहेरीमा जान्छु।
तपाईँले लापरवाहीपूर्वक ज्यान लिएको भन्ने किटानी जाहेरी दिन पाउने अधिकार त छ नि तपाईँसँग?
छ नि, छ।
त्यो प्रोसेसमा पनि जानुहुन्छ?
जान्छु, हत्या भनेरै किटानी जाहेरीमा जान्छु मैले। यो हत्या नै हो। डाक्टरले लाइसेन्स पाएको छ भनेर कसैको ज्यानमाथि खेलवाड गर्नु हुँदैन। उनीहरूले अलिकति खेलवाड गर्दा, अलिकति सजगता नबताउँ, अलिकति थोरै कुरा नसुनिदिँदाखेरि चाहिँ मान्छेको ज्यान जान्छ। यो लापरवाही गर्ने क्षेत्र होइन।
उनीहरूले मान्छे मार्न पाइँदैन, ज्यान मारा चिकित्सक चाहिँदैन जस्तो चर्को नाराबाजी लगाउँदै अस्पतालको मुख्य गेटमा समेत ताला लगाइदिएका छन्। पीडित पक्षले अस्पताल व्यवस्थापनले तत्काल आफूहरूको माग सम्बोधन नगरे अस्पतालमा तोडफोड समेत गर्न बाध्य हुने चेतावनी दिएका छन्। गत माघ 23 गते सामान्य रुगाखोकी र ज्वरो आएकी बालिका प्रशंसालाई उनका बुवा गङ्गा गौतमले उपचारका लागि सो अस्पताल पुर्याएका थिए।